यो चाहिँ एउटै हाँगामा तिनवटा फलेको रहेछ, एकदम राम्रो लाग्यो। हेलो गाइस, नमस्ते। गाउँले ब्लग 2 मा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले चाहिँ सोलुखुम्बुको यो एउटै ठाउँ मेरो गाउँबाट गाउँले ब्लग नाम दिएर ब्लगहरू प्रस्तुत गर्दै आएको छु। आज चाहिँ विशेष गरी सुन्तला बारीमा यो मेरो घरको सुन्तलाको केही बगैँचाहरूमा देखाउने छु। यहाँ सुन्तला खासै धेरै छैन, सुन्तला भएको पनि टिपिसकेको छु र धेरै सुन्तलाको बिरुवाहरू सुन्तलाहरू मर्दै गएको पनि रहेछ। तैपनि केही सुन्तला म चाहिँ काठमाडौँ सुन्तला लानको लागि टिपिरहेको छु र सुन्तला टिप्दै केही ब्लगहरू बनाउने कोसिस गरिरहेको छु। कस्तो हुन्छ हेरौँ। खासै सुन्तला त्यति धेरै छैन, पातला पातलै भए पनि म सुन्तला देखाउनेछु है। सुन्तलाको बगैँचा हो, यता यसरी देख्न सकिन्छ। यो सोलुखुम्बुको चाहिँ नम्बर 1 मै गनिन्छ यो हाम्रो गाउँको सुन्तला। तर पनि यो सुन्तला चाहिँ जति फल्छ त्यसको प्रतिफल अर्थात् बजार पाएको छैन, सुन्तलाले बजार पाउन सकेको छैन। त्यही भएर पनि सुन्तला रोप्न अलिकति त्यो प्रेरणा उत्साह चाहिँ मिलेको छैन। यति जति सुन्तला रोपेको छ त्यो सुन्तलाहरू चाहिँ राम्रो उचित मूल्यमा उचित बजार पायो भने यहाँ सुन्तला जति रोपे पनि हुन्छ। तर भविष्यमा बजार पाउँछ कि भन्ने आशै आशमा भए पनि सुन्तला रोप्नेको सङ्ख्या त छन्, यद्यपि बजार अझै पनि पाएको छैन। र यदि बजार पाएको खण्डमा यहाँ सुन्तलाको बगान र सुन्तला कसरी फल्छ त्यो हेर्न लायकको ठाउँ चाहिँ छ। तर पनि सुन्तलाले उचित मूल्य नपाउँदाखेरि सुन्तला कृषकहरूले सुन्तला किन रोप्ने भन्ने त्यो जिज्ञासा, त्यो क्वेसन त अझै पनि छ। नभए यहाँ सुन्तला एउटै बोटमा 5000 6000वटा दाना मजाले फल्छ। हाम्रो 3000 4000 फल्छ सानो बोटमै, ठुलो ठुलो बोट पनि हुन्छ। तर यसले उचित मूल्य नपाउँदाखेरि कृषकहरू निराशामा छन्। सुन्तला चाहिँ अझ कहिले मूल्य पाउने, यसले कहिले चाहिँ यसको मूल्य चाहिँ उचित मूल्य पाउँछ भन्ने त्यो निराशपना पक्कै पनि एक दिन पुरा हुनेछ। अहिले रोड सबै ठाउँमा पुगेको छ, तर पनि अझै यो सुन्तला ठाउँमा पुग्न सकेको छैन। सुन्तला धेरै छ हाम्रो। सुन्तला कसरी हुन्छ भने यसरी भुइँतिर सुन्तलाहरू त्यत्तिकै जताततै हुन्छ हाम्रो, तर वास्ता गरिरहेको छैन किनकि यसको मूल्यै पाएको छैन। आश छ कुनै दिन मूल्य पाउँछ यसले भन्ने आश छ। तर यसमा रोग पनि धेरै लागिरहेको छ सुन्तलामा। सुन्तलामा रोग लाग्ने, त्यसको रोगको पहिचान पनि गरेको छैन। यो सुन्तला के गर्दा चाहिँ झर्दैन, सुन्तला झर्नेहरू, सुन्तला मर्नेहरू रोग पनि धेरै लागिरहेको देख्छु मैले आजभोलि चाहिँ। पहिला त्यति साह्रो थिएन यस्तो समस्याहरू। सुन्तला यतिसम्म फलेको छ, एकदम गुलियो र मिठो सुन्तला, स्वादिष्ट सुन्तला, धेरैले मन पराएको। सोलुखुम्बुमा त नम्बर 1 अहिले अघि नै मैले भनिसकेँ, धेरैले मन पराएको सुन्तला यसरी फल्छ।
तर यो सुन्तला आफूले खान र त्यतिकै झरेर पनि जान्छ हैन, आफूले जति खान सक्यो खाइन्छ। र स्थानीय बजारहरूमा त खासै यसको प्राइस नै हुँदैन। यता नि सबै सुन्तला हो, सुन्तलै सुन्तला छ। यो सुन्तला चाहिँ कस्तो हुन्छ भन्दाखेरि समयमा टिप्न सकेन भने हैन अर्को वर्ष त्यसले फल दिँदैन। समयमा यसलाई सप्लाई गर्न सकिएन भने विशेष गरी हाम्रो गाउँमा चाहिँ त्यही भइरहेछ कि समयमा सप्लाई गर्न सकेको छैन। यो सुन्तला चाहिँ समयमा सप्लाई गर्न सकिएन भने त्यो सुन्तला झर्ने झरिराखेको हुन्छ, नझर्ने चाहिँ त्यहीँ फेरि त्यो कलर चेन्ज गरेर पहेँलोबाट हरियो हुने र हरियोबाट फेरि पाक्दै जाने हुन्छ। त्यसले चाहिँ सुन्तलाको बोटलाई कसरी असर पार्छ भन्दाखेरि सुन्तला चाहिँ जुन फुल्ने टाइममा फुल्ने ठाउँमा चाहिँ पहिलेकै फल हुन्छ, त्यही भएर सुन्तला फल्दैन, पातलो फल्छ, सुन्तला मर्दै जान्छ। त्यो समयमा टिप्न समयमा दाना निकाल्न सकेन भने त्यो हुन्छ। त्यो समस्या चाहिँ हाम्रो गाउँमा भइरहेको छ, मेरो गाउँमा भइरहेको छ। किनकि बजार नभएपछि सुन्तला टिप्ने कुरो भएन, जति आफूले खान सकिन्छ त्यो सुन्तलाहरू टिपिरहेको हुन्छौँ हामीले र बाँकी त्यही हुन्छ र त्यो बिस्तारो हरियो कलरमा परिणत हुन्छ र सुरुकै प्रक्रिया फेरि सुरु हुन्छ। त्यो फुल्ने टाइममा त्यो फुल्ने ठाउँमा चाहिँ सुन्तलै भएपछि यो बोट चाहिँ सुन्तला अलिकति बाक्लो छ। यो हामीले टिपेका छैनौँ। यो सुन्तला हल्का एकचोटि टिपेको सुन्तला हामी देख्न सक्छौँ। यो सुन्तला निकै छ। यति भन्दै गाउँले ब्लक 2 बाट चाहिँ म बिदा हुन चाहन्छु। यो सुन्तला देखाइसकेँ र सुन्तलाले मलाई छिया छिया पनि बनाएको छ। सुन्तलाको काराले निकै घोचेर यहाँ एक ठाउँ अनि यहाँ एक ठाउँ, दुई ठाउँ घोचेको हुन्छ। अलिअलि घाइते हुँदै म गाउँले ब्लक 2 बाट चाहिँ बिदा हुन्छु। यदि तपाईँले गाउँले ब्लक 1लाई हेर्नुभएको छ भने हेर्नुहोला र गाउँले ब्लक 1 2 3 4 हुँदै आउँछ। जति मैले सक्छु त्यति भिडियोहरू आउँदै गर्छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला, मन पऱ्यो भने गर्नुहोला, लाइक र मन पऱ्यो भने सेयर गर्नु पनि नभुल्नुहोला। गाउँले ब्लग यति नै, ब्लक 3मा भेटौँला।